हाई सेवा सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ धेरै दिनपछि आज भ्लग बनाउँदैछु। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि सन्चो छुइनँ, त्यही भएर मैले चाहिँ धेरै नै भइसक्यो भिडियोहरू नबनाएको। मेरो छोरी पनि अलिक बिरामी थियो अनि मलाई पनि सन्चो छैन, त्यही भएर आज म लगभग 15 दिनपछि होला भिडियो बनाउँदैछु। आज चाहिँ विशेष दिन छ, त्यही भएर म आज चाहिँ भिडियो बनाउँदैछु। यस्तो क्या साथीहरू, अलिक आफू पनि म भन्दा नि नानी सन्चो नभएपछि मलाई चाहिँ जागरै चल्दैन नि त, त्यही भएर म चाहिँ भिडियो नबनाइ बसिरहेको थिएँ अस्ति नैदेखि, झापादेखि नै चिसो लागेर। आज चाहिँ हामी जाँदैछौँ, मेरो जेठाजुको नानी भएको छ अस्ति नै, त्यहाँ आज चाहिँ न्वारन छ, सो हामी जाँदैछौँ त्यहाँ। यारीबुङ, म, आमा तिनजना जाँदैछौँ। त्यही भएर म चाहिँ नयाँ मान्छेलाई देखाउँछु भनेर चाहिँ भिडियो सुरु गरेको छु। हजुरहरूलाई मनपर्छ होला, इन्जोय गर्नु होला हजुरहरू पनि। म पनि अब के कस्तो हुन्छ म सबै देखाउँछु। हामी चाहिँ रेडी भइसकेको हो। म चाहिँ नानी पनि सबै आमा गइसक्नुभयो, हिँडिसक्नुभयो, म पनि अब म पनि निस्किनु आँटेको। म चाहिँ ठ्याक्क भिडियो अलिकति सुरु गरौँ भनेर चाहिँ हतार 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 मोबाइल लिएर यहाँ भिडियो बनाउनु सुरु गरेँ। ल ल त साथीहरू, अब बाहिर जाऊँ, बाहिर गएर म देखाउँछु सबै कुरा नानी र आमालाई। अनि हामी जान्छौँ गाडी चढेर सरर चन्द्रगढी एयरपोर्ट छेउमा चाहिँ छ जेठाजु, हाम्रो जेठाजुहरूको चाहिँ घर। जेठाजु चाहिँ को हो भन्दाखेरि यस्तो हो क्या, हाम्रो आमाको चाहिँ हाम्रो बा, हाम्रो चाहिँ अब के भन्नु भान्जा, हाम्रो बा मेरो ससुराको चाहिँ दिदीको छोराको चाहिँ छोरा भएको छ अस्ति। त्यही भएर आज न्वारनमा जाँदैछौँ हामी भाले बोकेर है त। ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ है त।
सानी आऊ आऊ यता आऊ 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 आऊ, यता हेर यता हेर यता हेर यता हेर यता हेर।
हामी जाँदैछौँ है, आइपुग्नु आँट्यौँ। अब चाहिँ कस्तो अँध्यारो आउँछ हौ।
हाम्रो हामी त हिँडेर तलबाट आएको
कहाँ हो मम्मी?
एकछिन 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 यो पो हो।
यही हो। यहाँ हाम्रो काकाले चाहिँ भाले काट्नु लाग्नु भएको छ है, यहाँ काटिसक्नुभयो। अनि यता चाहिँ हाम्रो तयारी हुँदैछ, पाक्दैछ खानेकुराहरू। मैले चाहिँ यति मात्र खिचेँ अनि मैले चाहिँ कामहरू अलिअलि सघाएँ। त्यसपछि यहाँ छ हाम्रो नयाँ मान्छे सानो, उफ नानीले तानेको तानेकै छ, तानेको तानेको छ, उसलाई चाहिन्छ क्या, उसलाई चाहिन्छ, उफ मागेको मागेकै छ।
त्यो तपाईँलाई दिँदैछु उसले माग्दैछ फेरि। भयो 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 भयो। ए ऊ बेबीको मामुलाई दिनुपर्छ ल, अब बेबीको मामुलाई दिनुपर्छ।
अनुहार देखेन।
यहाँ हेर त कति राम्रो बेबी बेबी भन।
कति राम्रा। कति।
आऊ आऊ बोलाउ न त दिदीलाई, बोलाउ न त, आऊ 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 भन, आऊ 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 भन, बोलाउ बोलाउ बोलाउ।
अनि हामी चाहिँ अब खाना खाँदैछौँ। यता काका देवा देमाहरू हुनुहुन्छ, यता चाहिँ यहाँ आमा छोरी हामी। नानीले चाहिँ अघि खाइसकेको थियो अनि मेरो भागमा पनि खाँदैछ। सफारी ऊ देमाको बोलाउनु भएकोलाई त्यसमै यहाँ परसम्म जाम भनेर काका पर्खेको। कसलाई बोलाएको? आऊ कसलाई? बोजूलाई हो? ए आमा त्यहाँ पर आमाले, ए यहाँ पर आमाले देख्नु भएछ अनि पो त देखेछ यसले, अनि पो आऊ आऊ भन्दो रहेछ। आमा आउनु भन। उहाँ पर आमाले देखेछ कि उहाँ पर ऊ, अनि आऊ भन्दैछ, यहाँबाट बोलाउँदैछ। लड्छ है। ल अब चाहिँ हामी फर्क्यौँ। अनि फर्किसक्यौँ। कस्तो नराम्रो भयो क्या, नानी बिरामी भएर अनि हस्पिटल लानुभएको।
पर्छ भन्नुभएछ। अनि नानी चाहिँ हस्पिटलमा अहिले भर्ना भइसकेको छ। अनि हामी चाहिँ खानासाना खाएर फर्क्यौँ। यस्तै हो, के गर्नु, बच्चाहरू एकैछिनमा के हुन्छ हुन्छ, ज्वरो आइरहेको रहेछ, कस्तो तातो तातो थियो। अनि मसँग थर्मोमिटर थियो, अनि नाप्दाखेरि त ज्वरो रहेछ 100.6। अनि एकपल्ट हस्पिटल लानु भनेर चाहिँ लगेर देखाउनु भनेर लानुभएको त अब के भन्छ, जे होस् टन्सिल भइसकेको छ कि के त्यस्तै के भनेर भन्नुभएछ, इन्फेक्सन भएको छ भनेर। अनि अहिले चाहिँ हस्पिटल लानुभएको छ। हामी चाहिँ त्यही भएर यतै फर्क्यौँ। यत्तिकै नरमाइलो मान्दै मान्दै अब एकछिन यहाँ पार्क छ अरे, हाम्रो मेरो आमालाई चाहिँ त्यहाँ घुम्नु मन लागिरहेछ अरे, त्यही भएर हामी चाहिँ त्यहाँ एकछिन घुमेर अब जान्छौँ। यता हुनुहुन्छ मेरो आमा, मेरो देमा, यता काका हुनुहुन्थ्यो। ल
पक्रिनु अरे हौ। कोमालाई पक्र यता। लु तिनजना।
कस्तो छ भने नि
गाडी आयो, गाडी आउँछ अब ल। गाडी नि।
हाम्रो आमालाई चाहिँ यहाँ घुम्नु मन लागेको अरे। अनि यहाँ बस हजुर ए अरे है, अनि आएको यहाँ उता हिँड्नु न, उता पर बसौँ अनि के खाने खाएर जाऊँ। यस्तो यहाँ यो चाहिँ रिसोर्ट रहेछ, यो रिसोर्ट नयाँ बनाउनु भएको रहेछ नि त। अनि आमाले टिकटकमा हेर्नुभएको अरे, अनि टिकटकमा ए यताबाट पनि गेट रहेछ नि त उता। अनि यहाँ हेर्नु मन लागेको अरे नि त आमैलाई। ल त्यहाँ हिँड्नु न त। वाउ, बनिसकेको चाहिँ छैन रहेछ, मान्छे यहाँ रहेछ। सुनको गैला बोक्ने यहाँ रहेछ। मम्मीको आज सपना पुरा गरिदिनु अनि यता छ होइन कि, कस्तो राम्रो बनाउनु चाहिँ बनाएको रहेछ यहाँ। यस्तो कस्तो राम्रो हुन्छ नि त।
छाना उयो यस्तो क्या, खरको छाना शीतल।
यस्तो एकछिन ल म देखाउँछु कस्तो छ। यस्तो छ, हेर्दा चाहिँ राम्रो है। उयो यस्तो राम्रो छ। जे होस्, हामी चाहिँ यहाँ आएर अर्डर गरिसक्यौँ। दुईटा कपसँगैको चिया र एउटा कप बिनाको चिया।
होइन हौ, कपसँगैको एउटा, दुईटा चाहिँ कप बिनाको।
ए कपसँगको एउटा, कप बिनाको एउटा।
हामी चाहिँ कप राख्नु।
ए कप बिनाको दुईटा, कपसँगको एउटा। चिया अर्डर गरिसक्यौँ। चिया अब खाएपछि चाहिँ हामी फोटोसोटो खिच्छौँ अलिकति, अनि जान्छौँ।
बुइनी चाहिँ के खान्थ्यो होला?
बुइनीको चाहिँ झोलामा चाहिँ पानी त्यही खान्छ, खाएर जान्छ होइन सानी?
हो,
ल हाम्रो चाहिँ चिया आइसक्यो। यो कपसँगको चिया भने होइन, यो चाहिँ कप सँगै खाने चिया, यो चाहिँ कप फिर्ता गर्नुपर्ने चिया हो।
सँगै खाने।
हामी चाहिँ अब खान्छौँ एकछिन पछि। कति ल है, हाम्रो चिया चाहिँ खाइदिउँ है।
खाइदिउँ है, खाइदिउँ, लु खाऊँ है। खान्छु ल।
चिया त मिठो नि,
दाम पनि मिठो होला।
होस् न त, दामको त के कुरा।
बसिसकेपछि सोध्दै कुरा हुँदैन।
अन्त म चाहिँ जिन्दगीमा पहिलोपल्ट यो चिया खाँदैछु साथीहरू। यसमा चाहिँ यो चाहिँ अब यो चिया खाइसकेपछि कप पनि खानु मिल्ने खालको चिया रहेछ। म चाहिँ सुनेको पनि थिइनँ, यहाँ आएर पहिलोपल्ट खाएँ। तर मिठो चिया चाहिँ एकदम मिठो। अनि यो उसको कप चाहिँ यस्तो क्या आइसक्रिमको खोस्टा जस्तै हुँदो रहेछ। मैले चाहिँ सबै खाइसकिनँ, यो खोस्टा चाहिँ अलिअलि खाएँ अनि छोडिदिएँ त्यहीँ।
त्यता नदेखेर यहाँ कराएको।
हामी चाहिँ चिया खाएर फर्क्यौँ अब यहाँबाट। अब चाहिँ हामी जाने हो घर।
ऊ त्यस्तोमा त जाँदा हुन्थ्यो नि त।
नजाने, अटोमै जाने आज। अहिले जाँदा त वाक्क लाग्दैछ मलाई, हेर्नु पनि अघि नै गाह्रो भयो।
ए नजिक रहेछ त।
कुन चाहिँको पर्फ्युम मेरो मुख नाकमै हेर।
खाली थियो भने त यसमा।
भएर कस्तो वाक्क लागेर आमामामामा म त झनै मरे। त्यही भएर होस् बरु अटोमै जाने, पैसै तिरेर।